शाहरुख खान कि कादर खान? दुईटामा एउटा रोज्नु त।
हजुर,
शाहरुख खान कि कादर खान, कुन चाहिँ एउटा दुईटामा एउटा रोज्नु त?
सलमान खान।
त्यो अप्सनै नभएको कुरा भनेपछि त्यो अप्ठ्यारोमा फलेको फर्सी भइगयो नि।
सलमान खान भन्दा कम छ यार।
ल एउटा एक्टिङ गरेर देखाउनु त, दबङ दबङको ल हुर हुर दबङ दबङ गीत गाएर ल देखाउनु त। त ढुकुर लुकाएर है, फेरि ढुकुर चाहिँ लुकाउनु, ढुकुर लुकाएर सलमान खानको दबङ दगम भन्ने एउटा देखाउनु त।
हाँ,
एकदम राम्रो छ ल। अनि यहाँ
सलमान खान कम कादर खान बढी भयो कि म त।
होइन, यहाँ त माइला दाइलाई भन्दा तपाईँलाई चाहिँ फिल्मको हिरो बनाउनु पर्ने अवस्था आयो।
माइलालाई फिल्म माइलासँग मैले पनि रोल मागेको, तपाईँलाई रोल दिम्ला भन्छन्, तर बिउला मोरी काटिदिन्न भन्छन् यार,
बिउ किन चाहिएर
आफैसँग राख्ने रे।
ए
कहिले काहीँ त यस्तो हामीलाई गुन्डाको रोल दिएपछि त्यस्तो हिरोनीको यस्तो रेप गर्ने बेलामा हुन्छ नि यार, आफूसँग राख्ने रे।
मोडिफाई नगर्ने, मोडिफाई हाल्यो
हिरो त आफै बन्ने रे के।
गुन्डा नि आफै रे फेरि।
गो सानैमा चुइगम निलेर किन मरेन भनेको यही देख्न लामा। हिरो पनि आफै, गुन्डा पनि आफै।
ममलाई सोध्नुपर्छ नि, मम्मीले निकालिदिनु भयो घाँटीबाट नि।
के
ओइ साथीहरू let's go let's go, ओइ हारेको हामी लागेको गुन्डा भयो साथीहरू, एउटा मनिगन चाहियो पुङ हानी। ओइ भित्रै भएछ मेरो,
तपाईँलाई पनि रोल दिने भन्छन् अमितजी।
मलाई त चाहिएन। म
तपाईँको रोल के थाहा? सुन्नुहोस् न पहिला, सुन्नुहोस् न मेरो कुरा।
हजुर,
तपाईँको रोल चाहिँ के हो थाहा? पुलिस रे तपाईँ त।
डिएसपी रे, डिएसपी कि एसपी? मलाई त आर्मीको क्याप्टेनको भनेको त,
एकचोटि सलाम हानिदिनु न।
मलाई आउनु।
हजुर।
तपाईँले म्यादी प्रहरीमा जागिर त खानुभएको हो नि होइन?
अँ,
अनि त्यो सल्युट हान्ने बेला के सिक्नुभयो तपाईँले?
सल्युट हान्ने बेलामा के सिक्यो भन्दाखेरि, यदि आफूभन्दा ठुलो मान्छे यदि आइहाल्यो भने, हेर्नुहोस् है, यदि आफूभन्दा ठुलो मान्छे चाहे पुलिस होस्, चाहे पुलिसको जवान होस्, चाहे डिएसपी होस्, चाहे कोही होस्, यदि यसो गरेर टाङ खुट्टा यसरी बसिरहेको छ भने नि टक्क ऊ नजिक आउँदाखेरि जोड्नै पर्यो। किनभने यो खुट्टा जोड्नु भनेको उसले आफूभन्दा ठुलो सम्मान नमस्ते गरे जस्तो के। पुलिसको चाहिँ सम्मान यसरी हुन्छ, टाढाबाट यसरी जेसु गरोस् केही छैन, तर आफ्नो ठुलो आउने बित्तिकै सर्ट टक्क जोडिदिनु पऱ्यो, यत्तिको जोडिदिनु पऱ्यो टक्क। अनि आउने बित्तिकै ट्याङ हातबाट सलाम हानिदिने यसरी भन्दै टक्क
यहाँ हुन्छ कि यहाँ हुन्छ, यहाँ हुन्छ जस्तो लाग्थ्यो त मलाई त।
होइन, परेला छाउने रे के परेला। अनि झार्ने बेलामा चाहिँ यस्तो मुटुको झार्ने रे।
कहाँ हुनु अगाडि हेर्ने यस्तो प्याट हान्यो।
खै त इन्डियातिर अर्कै हुन्छ, तर नेपालमा खै यस्तो यस्तो भरमा झार्ने भन्छन् कि, खै लाने बेलामा यस्तै लाने रे, झार्ने रे के। हिजो एउटा कुरो क्या अमितजी,
हजुर।
हिजो मेरो लाइफमा अन्तर्राष्ट्रिय गेम खेल्दै थिएँ म, त्यही बेला कमेन्टमा कमेन्ट कुद्यो, ए चन्दन मऱ्यो रे, चन्दन मरेर भन्छ यार, लौ चन्दन मरेर भन्छ, कसैले फेरि पुरा पुरा लौ चन्दन त पुरा सुसाइड गरेर भन्छ यार, म त होला दिने भनेर भने नि, अघि हेरेको त पुरा डबल ट्याप है कसम बिल्ला भन्दै बसिरह। लास्टमा बेकुब त मै भयो यार, लास्टमा मै बेकुब भयो यार अमितजी यार।
चन्दन त धनगढीतिर गएको थियो होला नि त।
खै कुन्नी यार, यहाँ त फेरि राम्रो कुरा भए त के को खोलिन्थ्यो र।
यस्तो होला हो रुबेन भाइ, यस्तो होला, जब मान्छे म बिहे गरिसकेपछि त्यो मर्यातुल्य हुन्छ नि त, त्यही भएर होला। एक सिक्काको निशान, एक गोली दो निशान।
अघि फेरि अघिको दीक्षाको लागि हेरेको थिएँ, दीक्षा र आर्जुको लागि हेरेको थिएँ। हिजो त चन्दनको म्याच त्यस्तो भयो भनेर भन्थेँ, के भएको र वास्तवमा भनेको त उसले त केही पनि होइन त्यस्तो भने फेरि लास्टमा बेकुब त हामी भयौँ यार।
तपाईँले कहिले तपाईँ आफू बेकुब नभएको छ र?
नै मतलब मेरो अनुहार हेर्दाखेरि अलिअलि उल्लु जस्तो छु म, मेरो अनुहार उल्लुसँग मिल्छ, तर म त उल्लु होइन नि यार।
तपाईँले उल्लुलाई आफू, तपाईँले आफूलाई उल्लुसँग कम्पेयर गर्नु भने त तपाईँ एकदम ठुलो मान्छे हुनुभयो।
दर्शकहरूले पुरा हजुर म ठुलो मान्छे अमितजी, किनभने म चाहिँ मान्दाको फिल्ममा खेल्दैछु। माल्याको फिल्ममा खेल्नु भनेको ठुलो मान्छे हो।
के रोल पाउनु भएको छ तपाईँले? कटौडा बोक्नु त रोल।
खै के रोल डायल, लास्टमा फेरि मरेको लासको एक्टिङ गर्नुपर्छ भन्ला यार। अस्ति मैले जिस्केर माल्दै तपाईँलाई रोल आएको छ भने के रोल भने, अन्त सिआइडीबाट रोल आएको छ तपाईँलाई मरेको लासको एक्टिङ गर्नुपर्छ भनेको त तपाईँ गर्नुहोस् न, म किन गर्नु? बुढो रिसाएर फायर भइदिरहेको छ। त्यहाँदेखि म बुढोसँग जिस्केर छोड्थेँ यार, त्यहाँदेखि म जिस्किन छोड्थेँ।
Let's go, let's go, let's go, एउटा बन्नु साथीहरू।
खै त देखा मेरो गेम भएन है,
ए हार्यो ह?
गेमै भएन है, किन हो?
ए भइरहेछ त, तपाईँले जितिरह त
होइन यार, प्लिज कनेक्टेड नेटवर्क के भन्छ यार, भएन यार अमित, मेरो स्कुलै छैन।
हो र?
खै त नि अहिले बल्ल म तपाईँलाई रिक्वेस्ट पठाएँ, बल्ल सुरु भयो गेम।
मेरोमा चाहिँ फेरि छैन।
के भन्छ त नि?
खै
अनि के थाहा कतिको प्र्याक्टिस गर्नुभयो मालदाको फिल्मको लागि?
मैले किन प्र्याक्टिस गर्नु र?
तपाईँले डिएसपीको रोल दिनुभयो के?
त्यत्तिकै डिएसपी भयो मान्छेलाई के रोल दिनु पर्यो?
अब माल्दै हिरो पनि गुन्डा पनि माल्दै भएपछि तपाईँले माल्दालाई समात्नु परेको पर्न?
अब मैले समातेँ भने फेरि पिछौडामा मैले सिस्नो पानी लाउनु पाउनुपर्छ नि।
सबैलाई खेलाउने रे पुरा फिल्ममा, सबैलाई खेलाउने, ओली किङ खोक्का बाबा सबै खेल्ने रे फेरि। अनि के अरे अर्को त भाइ बब्ली भाइ
तर बिचरा त्यो एउटा भाइलाई चाहिँ नखेलाउने रे,
को
त्यो दुबईतिर बस्ने एकजना भाइ हुनुहुन्छ नि,
को रहेछ, नाम के हो र?
खै के भन्दै थियो, मैले एउटा बिर्सेँ उहाँको, अहिले भर्खर मैले एउटा हेरेको थिएँ, कृष्ण भट्टराई, कृष्ण भट्टराई,
कृष्ण भट्टराई, कृष्ण भट्टराई उहाँको नाम।
कृष्ण भट्टराई,
हजुर, रम्बल घारी।
उहाँलाई नखेलाउने। रम्बल गाडीलाई।
खै किन त्यस्तो नखेलाउने?
अनि उहाँले फेरि नयाँ सुटो गर्न लाग्नुभएको छ।
कहिले हो फिल्म खेल्ने, कहाँ हो सुटिङ गर्ने? पहिला पहिला त भोटिनलाई बोलाएर भोटिनले मान्दा म फिल्म खेल्ने हिरोइन भन्थ्यो के अरे, अहिले त के भयो त नि खै।
उहाँले फिल्म खेलाउने उहाँ उमा त हो नि, जोमसुममा।
म त बाउ छोरीको रोल होला भनेको त के को हो नि हो, मोडल दुइटै। म मुला साग मै बेकुब भइदिएर बिउला अरू भन्दा पनि बिउला नछोड्ने रे के बिउला
तपाईँ अब छोडिदिनु। तपाईँले चाहिँ बरु एउटा बनाउनु पऱ्यो क्या, तपाईँले अब एउटा म्युजिक भिडियो निकाल्नु पऱ्यो।
साँच्चै।
साँच्ची हो, तपाईँ र म मिलेर निकालौँ ल।
कोसँग बनाउने भन्दा कोसँग बनाउने?
गोसँग।
यस्तो पनि हुँदो जिन्दगीमा कसैलाई यस्तो पनि हुँदो
पहिलो पटक भेट्दाखेरि काण्ड काण्ड भन्दा उडाए, म्युजिक भिडियो गरेर कता कता समात्यो भने के भन्दा हुन्। अहिले मलाई घोषको छाया देखेर पनि डर लाग्छ मलाई।